नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सामाजिक सञ्जालमा एकदमै पिटाइ खाइरहेकी एक युवतीलाई 5-6 जना युवती मिलेर पिटिरहेका भिडियोहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको थियो र ती युवती को हुन् त भनेर चाहिँ नि मिडिया अथवा युट्युबहरूमा आइरहेको छ। केही युट्युबमा आएको छ कल्पना चौधरी, उहाँको आमाले भन्नुभएको छ त्यो पिटाइ खाने नानी मेरी छोरी हो कल्पना चौधरी भनेर आएको छ। र अर्को युट्युब ब्युटिफुल लाइफ भन्ने च्यानलमा चाहिँ नि रेबिका बिक, त्यो पिटाइ खाने चाहिँ नि म हुँ भनेर चाहिँ नि रेबिका बिक भन्ने चाहिँ नि मिडियामा आएकी छिन्। यतिखेर दर्शकहरू एकदमै झुक्किरहेका छन्, आखिर त्यो फेसबुकमा आएको पिटाइ खाने नानी को हुन् त, ती युवती को हुन् त? केही च्यानलमा आएको छ त्यो पिटाइ खाने नानी मेरो छोरी हो, रिचार्ज कार्ड किन्न गएकी थिए त्यतैबाट अझैसम्म पनि आएकी छैनन् भनेर चाहिँ नि आमा चाहिँ नि मिडियामा आएकी छिन्। र अर्को युट्युब च्यानल ब्युटिफुल लाइफ भन्ने च्यानलमा चाहिँ नि त्यो पिटाइ खाने म हुँ भनेर चाहिँ नि युवती चाहिँ नि मिडियामा आएकी छिन्। र त्यो आउँदाखेरि चाहिँ नि दर्शकहरू एकदमै कन्फ्युज बनेका छन्, आखिर त्यो युवती को हुन् त? एउटा च्यानलमा आउँछ कल्पना चौधरी चाहिँ नि त्यो पिटाइ खानि युवती हुन् है भनेर चाहिँ नि कल्पना चौधरी मेरी छोरी हो भनेर चाहिँ नि आमा आउनुभएको छ। र अर्को युट्युबमा आएको छ रेबिका बिक भनेर चाहिँ नि म हुँ पिटाइ खाने भनेर चाहिँ नि मिडियामा आएकी छिन्। र ब्युटिफुल लाइफ च्यानलमा चाहिँ नि युवती नै म हुँ पिटाइ खाने भनेर चाहिँ नि मिडियामा आएकी छिन्। त्यस च्यानलमा चाहिँ ती युवतीले के भनेकी छिन् त भनेर म तपाईहरुमा भन्न गइरहेको छु। त्यो मिडियामा भनेकी छिन् युवतीले, कुटाइ खाने रेबिका विश्वकर्मा त्यस घटनालाई सम्झिँदै यस्तो भन्छिन्, यो घटना भएको करिब 2-3 हप्ता अघि भएको घटना हो। मलाई कुट्ने सबै मेरै बेस्ट फ्रेन्ड साथीहरू नै हुन्। उनी भन्छिन्, मैले ड्रग्स युज गर्थे तर अहिले चाहिँ ड्रग्स युज गर्न छोडिसकेको छु। मेरो साथीहरूले पनि खाने गर्थे तर त्यस कुटाइ खाने दिन चाहिँ मैले खाएको थिइनँ। त्यस्तै 2-3 दिन भएको थियो युज नगरेको। युज नगरेको कारणले चाहिँ हात खुट्टा काम्ने, नाकबाट सिगानहरू आउने त्यस्तो भएको थियो। तर मेरो फ्यामिलीहरूलाई भने थाहा थिएन मैले त्यस्तो खान्छु भन्ने कुरा। जस्ट स्मोकहरू खान्छ भन्ने कुरा चाहिँ थाहा थियो। मेरो काकी फुपू माइजूहरूलाई चाहिँ थाहा छ तर अरूलाई चाहिँ थाहा छैन। मेरो साथीले खान्छु भन्दा उसलाई टेन्सन पनि भएको थियो भनेर मैले साथीलाई दिएँ। पछि मैले मेरो अर्कै साथीलाई भनेको थिएँ, यिनीहरूले यस्तो यस्तो खान्छन् भनेर भनेको थिएँ। पछि गएर बानी बस्यो भने नराम्रो असर गर्छ भनेर मैले साथीहरूलाई सुनाइदिएको थिएँ। त्यस कारणले गर्दा खास त्यस घटना हामीले साथीहरूलाई त्यस्तो कुरा सुनाउँदाखेरि त्यस्तो घटना घट्न पुगेको थियो, उनले भनिन्। त्यस्तो चिज हामीले खाएको भनेर किन भनिस् भनेर त्यस्तो हुन पुग्यो, उनले भनिन्। रेबिकाको बुवा विदेश हुनुहुन्छ, आमा अर्कैसँग जानुभयो। मलाई सानो सानो कुरामा पनि रिस उठ्थ्यो अनि मैले चुरोट खान थाले। साथीहरूको सङ्गतले ड्रग्सहरू पनि खान थाले तर अहिले खान छोडेको छु। ती साथीहरू को को हुन् भन्ने प्रश्नमा उनले साथीहरूको बारेमा खुलाउन चाहिनन्। अझै पनि साथीहरूलाई धेरै नै माया गर्छिन् उनी। 3-4 दिन भयो को थियो, त्यतिखेर मैले खाएको पनि थिइनँ। मेरो फोन पनि हराएको थियो। साथीहरू मभन्दा कान्छी नै हुन्, एकजना चाहिँ मभन्दा जेठी थिइन्। साथीहरू हामीलाई एक आपसमा सँगै मर्ने सँगै बाँच्ने बाचा कसम पनि खाएका थियौँ। सबैभन्दा ठुलो चाहिँ मैले साथीहरूलाई सोच्थेँ। भिडियो लिकबारे यस्तो भनिन्, साथीहरूले झगडा गरे तापनि भिडियो खिच्छ होला, पछि भिडियो लिक हुन्छ होला भनेर मैले सोचेको थिइनँ। उनीहरूले चाहिँ त्यस भिडियो मेरो बोयफ्रेन्डको भाइहरू सबैलाई देखाइदिएछ। मेरो बोयफ्रेन्डले पनि नराम्रो लागेछ। म अहिले पूर्ण रूपमा सुध्रिएको छु। साथीहरूको नि केही गल्ती छैन, साथी साथीबीच सानोतिनो झै झगडा भइहाल्छ भनेर चाहिँ नि ब्युटिफुल लाइफ भन्ने युट्युब च्यानलमा चाहिँ नि म हुँ त्यस पिटाइ खाने युवती भनेर चाहिँ नि त्यस युट्युबमा चाहिँ नि अन्तर्वार्ता आएको छ। र अर्को अन्तर्वार्ता नयाँ नयाँ न्युज नेपाल तथा गुड टिभीहरूमा चाहिँ नि त्यो उहाँको चाहिँ नि आमा बनेर चाहिँ नि मेरी छोरी हो कल्पना चौधरी हो, त्यो युवती चाहिँ नि कल्पना चौधरी मेरी छोरी हो पिटाइ खाने भनेर चाहिँ नि आमाको चाहिँ नि अर्को युट्युबमा चाहिँ नि त्यतातर्फबाट आएको छ भने अर्को ब्युटिफुल लाइफ भन्ने च्यानलमा चाहिँ नि रेबिका बिक पिटाइ खाने युवती चाहिँ नि त्यसमै मिडियामा आएकी छिन्। आखिर ती पिटाइ खाने युवती को हुन् त? आखिर यो सत्य कुन चाहिँ हो भनेर चाहिँ नि अहिले दर्शकहरू एकदमै कन्फ्युज बनेका छन्। एउटा च्यानलले भन्छ यो पिटाइ खाने मेरी छोरी हो र अर्को च्यानलले भन्छ पिटाइ च्यानलमा चाहिँ नि मै हुँ पिटाइ खाने भनेर चाहिँ नि युवती चाहिँ नि मिडियामा आएकी छिन्। आखिर सत्य तथ्य के हो त भन्ने कुराहरू दर्शकहरू एकदमै भ्रममा परिरहेका छन्।